खाने पालो आहा।
बाटोमा नि होला। हामी चाहिँ खलङ्गा जान हामी बागदुलाबाट हामी बागदुला। यो चाहिँ मच्छी जाने बाटो। हामी चाहिँ खलङ्गातिर गयौँ यताबाट चाहिँ। अब पानी परिरह, चिसो छ, पहिरो झरिरह।
हिजोबाट बर्खा लाग्यो जस्तो लाग्छ।
अहिलेसम्म च्याउ पनि उम्रेको छैन।
यो चाहिँ खलङ्गातिर पानी परिरह। यो माथि बादल लागेको ठाउँ चाहिँ मल्लरानी हो। हामी चाहिँ सारेबाङदेखि माथि आइपुग्यौँ। अब सारेबाङबाट डाँडा पुग्छौँ एकछिनमा चाहिँ। त्यसपछि माथि खानपानी झरेर अनि खलङ्गा थोरै काम छ, त्यसपछि फर्किन्छौँ। अहिले चाहिँ माथितिर एकदम मल्लरानी पुरै बादलले ढाकेको छ अहिले चाहिँ। यस यतै पहाडी जङ्गलहरू पनि हरियाली हुँदैछ। जय शम्भु, जय महाकाल, हर हर महादेव। हामी चाहिँ फाइनली धरमपानी आइपुग्यौँ। यो चाहिँ बेगम माइलाको भटभटे, बेगम भटभटे माइला, बेगम नेपाली भटभटे माइला जो चर्चित हाँस्य व्यङ्ग्य कलाकार छ उसको गाउँ हो यो चाहिँ। हामी चाहिँ उसको गाउँनिर आइपुग्यौँ। अब यहाँदेखि अलिकति समय लाग्छ खलङ्गा पुग्नलाई चाहिँ। अहिले चाहिँ खलङ्गा माथिको हालत यस्तो छ, कुहिरो लाएर गाडीहरू पनि देखिन्न, अहिले गाह्रो गाह्रो भइरहेछ। पानी चाहिँ परेको छैन।
नागरिकता मालपोत।
खानेपानीनिर आइपुग्यौँ।
त्यसो गर्दा।
त्यही दिइहाल के
माला
कति रे
140 एउटा के।
दुइटाको अहिले यो चाहिँ भाडा छैन ल्याएन। यो चाहिँ तलतिर जाने म्याजिकहरू लाग्छ। यहाँबाट चाहिँ यति धेरै लाइन हुन्छ, आधा आधा घन्टामा छुट्छ।
अच्छा,
अब हामी चाहिँ फाइनल्ली यहाँबाट झरेर खानेपानी के
अघि त अलि चाँडै आउनु भएन कि तपाईँ, अलिक पछि आउनु नाच हेर्न पाउनुहुन्थ्यो।
ए मल्लरानी। अब खानेपानी आइपुग्यौँ। खानेपानीबाट चाहिँ अब हामी यता मालपोततिर जान्छौँ।
ट्युसन पढाए।
अहिले चाहिँ सिमसिम सिमसिम पानी परिरह। हाम्रो यात्रा चाहिँ कृषि विकास ब्याङ्कसम्म छ, थोरै काम छ। चाँडै के त्यही काम सकेर जान्छौँ। निशा छोरी हो तिमी?
मलाई चिन्नु हो?
तपाईँ किन चिन्नु तपाईँहरूलाई?
निसालाई हाम्रो आफ्नो मान्छेहरूलाई तपाईँहरूले पनि चिन्नु, हामी चिन्नु।
म के भन्ने भन्नु न, के भन्ने
के भन्नुपर्छ कुन त के मायाहरूको अङ्कल हो के तपाईँ?
भन्नु न। ए विकास के माया त। ए नमस्ते है जी,
त्यो तपाईँ हाम्रो घर जानुहुन्थ्यो।
ऊ के विष्णु छ नि, विष्णु
हजुर।
विश्वलाई पढाएन यहाँले, विश्वलाई नि हो र होइन?
पढाएर विष्णुलाई पनि पढाएर विष्णु भन्नु न खैरा गराउनु भएको होइन।
ल हामी चाहिँ फाइनल्ली खलङ्गातिर आयौँ। अनि हाम्रो गन्तव्य कृषि विकास ब्याङ्कसम्म थियो, त्यहाँसम्म आइसक्यौँ। यो चाहिँ मालपोत कार्यालय हो, यहाँ यो चाहिँ प्रशासन। अब हाम्रो काम चाहिँ एकछिन ब्याङ्कमा छ।
दुईजनाको बिहा त मेरो के मेरो दाङको नागरिकता पर्छ, नागरिकता भइपुग्छ।
यो ब्याङ्कमा काम छ हाम्रो चाहिँ। ल जानु होला। ल फाइनल्ली हाम्रो काम चाहिँ यो त पानी आइरहेको छ, काम चाहिँ सक्यौँ। अब चाहिँ हामी झर्छौँ। चोकतिर जाने हो र? चोकतिर के अहिले हिसाब किताब हाताहाती कति हो? ए 2000 लिने र 400 खर्च गरेर यहाँ ब्याङ्कमा आएर हाम्रो काम सक्यौँ। अब हामी जान्छौँ माथि चाहिँ के जाने जाने
यहाँ केटाहरूसँग भेट्ने भयो झन् कारागारमा विष्णु
त्यो जेल कोहीतिर हेर्नु पाइन्छ?
पाइन्न।
सब जाउँ त, जाउँ त फेरि। ल अब हामी चाहिँ फर्केर जान्छौँ। यहाँभन्दा माथि गएनौँ, हाम्रो काम यहीँ सक्यो। हामी चाहिँ फर्केर अब बा सरकारी मास्टर नि तपाईँ कहाँ पढाउनुहुन्छ?
सिङ्गल गर्नेमा एक्लै ल्याउँदैछ।
ओहो। ल अब चाहिँ हामी फर्केर जानलाई भन्दै thanks for watching. अब तल गएर म्याजिक स्याजिक कुर्छौँ चोकमा गएर। चाउमिन खानुहोस्। ए म्याजिक चाहिँ यहाँ मुनिबाट लाग्छ। अहिले चाहिँ एकदम पानी परिरहेको खलङ्गामा। हामी चाहिँ हाम्रो काम बनाएर खलङ्गाबाट फर्किन लाग्छौँ।
त्यहाँ जाने भन्दा त्यसले नास्ता जुत्नु हिजो त्यो
कहाँ हो त्यस्तो अर्का भरमा हिँड्ने होइन।
मधुले
हामी चाहिँ अब टोपी यस्तो गराउनुपर्छ, बल्ल छाता होच्छ भन्दै अब चाहिँ हामी म्याजिक चढेर फर्केर घर जान लाग्यौँ। Thanks for watching. Channel subscribe गरिदिनु होला, लाइक सेयर पनि गर्नु होला, कमेन्ट गर्नु होला राम्रो राम्रो। यस्तो राम्रो कलेज को त्यो को भन्दै भिडियो बनाएको।
यहाँको डनै भएर बस्यो यो।
Thanks for watching.